आज म मीन राशिका बारेमा कुरा गर्न गइरहेको छु। मीन राशिमा पनि 9वटा अक्षरहरू मिलेर मीन राशि बनेको हुन्छ। पूर्व भाद्रपद नक्षत्रको अन्तिम पाउ दी अनि उत्तर भाद्रपदको चारवटै अक्षरहरू दु, थ, झ, य र रेवती नक्षत्रको दे, दो, चा, ची, यी 9वटा अक्षरहरूद्वारा मीन राशि बनेको हुन्छ। र मीन राशिको चाहिँ यी भिन्न भिन्न नक्षत्र पूर्व भाद्रपद, उत्तर भाद्रपद र रेवती, यी नक्षत्रहरूमा कुन कुन बार जन्मदा के कस्तो फल हुन्छ भन्ने बारेमा कुरा गर्न गइरहेको छु। नमस्कार एवं स्वागत छ। आज पनि यहाँहरू समक्ष म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। आज भने यहाँहरू समक्ष म मीन राशिका बारेमा कुरा गर्न गइरहेको छु। यहाँहरूले थाहा पाइसक्नु भएको छ। मीन राशिमा विशेष गरेर पूर्व भाद्रपद नक्षत्रको अन्तिम पाउ दी अक्षरबाट नाम आउने व्यक्तिहरू जस्तो दीपक, दीपा, दीप्सन, दिनेश, दीपशिखा आदि यस्ता नामहरू चाहिँ मीन राशि अन्तर्गत पर्दछन् जो पूर्व भाद्रपद नक्षत्रको। त्यस्तै दुबाट दुर्गा आदि नामहरू, थबाट थरिन्द्र आदि, झबाट झरिन्द्र आदि र यबाट त कुनै नामहरू हाम्रो भाषामा बडा अप्ठ्यारो हुन्छ, जसले गर्दाखेरि या दबाट या थबाट झबाट राखिराखिएको हुन्छ। त्यस्तै देबाट देवी, अनि दोबाट दोर्ण, चाबाट चाँदनी, अनि चीबाट चित्रा आदि यी यस्ता नाम भएका व्यक्तिहरू जो चाहिँ उत्तर भाद्रपद, रेवती र पूर्व भाद्रपद नक्षत्रबाट यी मीन राशि हुने गर्दछन्। यी अक्षरहरू ती नक्षत्रबाट लिइएको छ। र यी मीन राशिमा आएका नक्षत्रहरू अनुसार कुन नक्षत्रमा कुन बार जन्मिएको व्यक्तिको के कस्तो स्वभाव हुनेछ यसबारेमा म कुरा गर्न गइरहेको छु। आउनुहोस् विषयतर्फ प्रवेश गरौँ। पूर्व भाद्रपद नक्षत्रको जो अन्तिम पाउ हो दी अक्षर, दी अक्षरबाट नाम आएका व्यक्तिहरूको चाहिँ विशेष गरेर आइतबार जन्म हुन्छ भने त्यस्ता व्यक्तिहरू आत्मविश्वासी, दृढ निश्चयी र क्रियाशील हुने गर्दछन्। यस्ता व्यक्तिहरूलाई नेतृत्व गर्न रुचि हुन्छ, तर कहिलेकाहीँ अहङ्कार पनि बढ्न सक्ने खतरा हुन्छ। नम्रता र विनम्रता अपनाउनु राम्रो हुनेछ। व्यक्तिगत सम्बन्धलाई सुदृढ बनाउन धैर्यता आवश्यक देखिन्छ। आइतबार जसको जन्म भएको छ पूर्व भाद्रपद नक्षत्रमा र जसको मीन राशि हो। त्यस्तै सोमबार यदि जन्म हुन्छ भने भनेको उत्तर पूर्व भाद्रपद नक्षत्रको अन्तिम अक्षर दीबाट तपाईको नाम छ र तपाईँ चाहिँ सोमबार जन्मिनु भएको छ भने त्यस्ता व्यक्तिहरू चाहिँ भावुक, दयालु र परोपकारी हुने गर्दछन्। यिनीहरू अरूको समस्यालाई गहिरोसँग महसुस गर्ने क्षमताले भरिपूर्ण हुने गर्दछन्। आफ्नो भावनालाई सही ठाउँमा लगाउन सक्नुभयो भने अत्यन्तै राम्रो हुनेछ र अत्यधिक भावुकताले निर्णय क्षमतामा भने बाधा पुर्याउन सक्ने देखिन्छ जसको सोमबार जन्म भएको छ। त्यस्तै पूर्व भाद्रपद नक्षत्रको अन्तिम पाउ दीबाट नाम आउने व्यक्तिहरूको यदि मङ्गलबार जन्म भएको छ भने त्यस्ता व्यक्तिहरू चाहिँ साहसी, ऊर्जावान र चुनौती प्रेमी हुन्छन्। चुनौतीहरूसँग लड्न रुचि राख्छन्। यिनीहरू प्रतिस्पर्धात्मक गतिविधिहरूमा रमाउँछन् र ठूलो परिणामका लागि मेहनत गर्न तत्पर देखिन्छन्। क्रोधलाई नियन्त्रणमा राख्नु भयो भने अत्यन्तै राम्रो हुन्छ यस्ता व्यक्तिहरूले जसको मङ्गलबार जन्म भएको छ पूर्व भाद्रपद नक्षत्रको, र आफ्नो आवेगलाई सकारात्मक दिशामा लान उपयुक्त हुँदछ। त्यस्तै बुधबार यदि जन्म भएको छ पूर्व भाद्रपद नक्षत्रको अन्तिम अक्षरबाट जसको नाम हो र उसको चाहिँ बुधबार जन्म भएको छ भने त्यस्ता व्यक्तिहरू चाहिँ चतुर, बौद्धिक र विश्लेषणात्मक सोच भएका हुने गर्दछन्। यिनीहरू विशेष गरेर योजनाबद्ध तरिकाले काम गर्न मन पराउँछन् र व्यावसायिक दृष्टिकोण राख्ने गर्दछन्। आफ्नो निर्णय प्रक्रियालाई मनोवैज्ञानिक सन्तुलन राख्न महत्त्वपूर्ण देखिन्छ जसको बुधबार जन्म भएको छ पूर्व भाद्रपद नक्षत्रको अन्तिम पाउ दी अक्षरबाट नाम आउने व्यक्तिहरू। त्यस्तै पूर्व भाद्रपद नक्षत्रको अन्तिम पाउ दीबाट नाम आएको छ र जसको चाहिँ बिहिबार जन्म भएको छ भने त्यस्ता व्यक्तिहरू चाहिँ धार्मिक, आध्यात्मिक र ज्ञान प्रेमी हुने गर्दछन्। यिनीहरू परम्परागत मूल्यहरूलाई सम्मान गर्ने गर्दछन् र उच्च नैतिक दृष्टिकोण राख्ने गर्दछन्। धेरै आदर्शवादी बन्नबाट बच्नु नै यहाँको लागि, यस्ता व्यक्तिहरूको लागि राम्रो हुन्छ। व्यवहारिकतामा ध्यान दिन भने लाभदायक हुनेछ जसको बिहिबार जन्म भएको छ पूर्व भाद्रपद नक्षत्रमा। र पूर्व भाद्रपद नक्षत्रकै अन्तिम पाउ दीबाट नाम आएको छ र तपाईको जन्म चाहिँ शुक्रबार भएको छ भने त्यस्ता व्यक्तिहरू चाहिँ सौन्दर्य प्रेमी, रचनात्मक र प्रेम भावनाले भरिपूर्ण देखिन्छन्। यिनीहरू कलामा विशेष रुचि राख्दछन् र शान्त वातावरणमा बस्न बढी रुचाउँदछन्। भौतिक सुखभन्दा आत्मिक सन्तोषलाई प्राथमिकता दिनु यस्ता व्यक्तिहरूको लागि राम्रो हुनेछ जसको शुक्रबार जन्म भएको छ पूर्व भाद्रपद नक्षत्रको अन्तिम पाउमा जसको जन्म भएको छ। त्यस्तै शनिबार यदि जन्म भएको छ भने भनेको पूर्व भाद्रपद नक्षत्रको अन्तिम पाउ दीबाट नाम उठ्ने व्यक्तिहरूको चाहिँ यदि शनिबार जन्म भएको छ भने त्यस्ता व्यक्तिहरू कडा परिश्रमी, अनुशासित र कर्मशील हुने गर्दछन्।
जीवनमा दीर्घकालीन लक्ष्यप्रति समर्पित हुन्छन् यस्ता व्यक्तिहरू। कठोर व्यवहारलाई कम गर्दै सहानुभूतिपूर्ण दृष्टिकोण अपनाउने हो भने अत्यन्तै राम्रो हुनेछ, जसको चाहिँ पूर्व भाद्रपद नक्षत्रको दिबाट नाम आएको छ र शनिबार जन्म भएको छ भने। त्यस्तै उत्तर भाद्रपद नक्षत्रको जन्म हो तपाईको भनेको दु थ झ य यी अक्षरहरूबाट जसको नाम उठ्दछ र त्यस्तो व्यक्ति चाहिँ यदि आइतबार जन्मेको छ भने आत्मनिर्भर, ठोस निर्णय क्षमतायुक्त र साहसी हुने गर्दछन् यस्ता व्यक्तिहरू। यिनीहरू नेतृत्वका लागि अत्यन्त योग्य मानिँदछन्। व्यक्तिगत सम्बन्धलाई सुधार गर्न समय दिने हो भने धेरै राम्रो हुनेछ र धेरै कामको बोझ पनि नलिनु राम्रो हुनेछ, जसको आइतबार जन्म भएको छ र उत्तर भाद्रपद नक्षत्र हो। दु थ झ य यी नाम अक्षरहरू हो र यदि आइतबार जन्म भएको छ भने। यस्तै दु थ झ य यी अक्षरहरूबाट नाम उठेको छ अथवा भनौँ उत्तर भाद्रपद नक्षत्रमा चाहिँ तपाईँ जन्मिनु भएको छ र तपाईँको जन्म चाहिँ सोमबार भएको छ भने त्यस्ता व्यक्तिहरू चाहिँ शान्त, दयालु र घर परिवारप्रति समर्पित हुने गर्दछन्। यिनीहरू आफ्ना भावनालाई व्यक्त गर्न निकै सहज हुन्छन्। अत्यधिक संवेदनशीलता कम गर्दै व्यवहारिक सोचलाई महत्त्व दिन राम्रो हुनेछ, जसको सोमबार जन्म भएको छ। दु थ झ य यी अक्षरहरूबाट नाम उठेको छ, अर्थात् जसको उत्तर भाद्रपद नक्षत्रमा जन्म भएको छ भने। त्यस्तै उत्तर भाद्रपद नक्षत्र अर्थात् दु थ झ य यी अक्षरहरूबाट नाम उठेको व्यक्ति, उत्तर भाद्रपद नक्षत्रमा जन्मेको व्यक्ति चाहिँ यदि मङ्गलबार जन्मिएको छ भने त्यस्तो स्थितिमा चाहिँ प्रतिस्पर्धात्मक भावनाले युक्त भएका हुने गर्दछन्। त्यस्ता व्यक्तिहरू ऊर्जावान हुन्छन् र दृढ निश्चय स्वभावका हुने गर्दछन्। यिनीहरूलाई नयाँ चुनौतीहरू अत्यन्तै मन पर्दछ र आवेगलाई नियन्त्रण गरेर सहनशीलतामा ध्यान दिने हो भने राम्रो हुनेछ, जसको मङ्गलबार जन्म भएको छ उत्तर भाद्रपद नक्षत्रमा। त्यस्तै उत्तर भाद्रपद नक्षत्रमा जन्म भएको छ तपाईँको र बुधबार जन्म भएको छ भने भनेको दु थ झ य यी अक्षरहरूबाट तपाईँको नाम उठेको छ र बुधबार जन्मिनु भएको हो भने त्यस्ता व्यक्तिहरू चाहिँ तार्किक, व्यावसायिक सोच राख्ने र समस्याहरूको समाधान गर्न सक्षम हुन्छन् र छिट्टै समस्याको समाधानसम्म पुग्न सक्दछन्। यिनीहरू बौद्धिक कार्यमा रुचि राख्ने गर्दछन्। काम र विश्रामको सन्तुलन राख्ने भने अत्यन्तै राम्रो हुनेछ। अत्यधिक सोच्ने बानीले तनाव निम्त्याउन सक्ने खतरा देखिन्छ, जसको बुधबार जन्म भएको छ उत्तर भाद्रपद नक्षत्रमा। त्यस उत्तर भाद्रपद नक्षत्रमा जन्मनु भएको छ र दु थ झ य यी अक्षरहरूबाट तपाईँको नाम उठेको छ भने त्यस्ता व्यक्तिहरू चाहिँ ज्ञानप्रेमी, धार्मिक र आदर्शवादी हुन्छन्, जसको बिहिबार जन्म भएको छ भने। यिनीहरू समाजमा सकारात्मक योगदान दिन चाहन्छन्। यथार्थवादी बन्नु राम्रो हुनेछ। अत्यधिक आदर्शले निर्णय क्षमतामा बाधा पुर्याउने खतरा देखिन्छ, जसको दु थ झ य यी अक्षरहरूबाट नाम उठेको छ र बिहिबार जन्म भएको छ, अर्थात् उत्तर भाद्रपद नक्षत्रमा जसको बिहिबार जन्म भएको छ भने। त्यस्तै उत्तर भाद्रपद नक्षत्रमा तपाईँ जन्मनु भएको छ र तपाईँको जन्म चाहिँ शुक्रबार हो, अर्थात् दु थ झ य यी अक्षरहरूबाट तपाईँको नाम उठेको छ, अर्थात् उत्तर भाद्रपद नक्षत्रमा जन्मिनु भएको छ र तपाईँको जन्मबार चाहिँ शुक्रबार हो भने त्यस्तो स्थितिमा रमाइलो, प्रेममय र कलात्मक विषयहरूमा रुचि राख्ने स्वभाव त्यस्ता व्यक्तिहरूको हुने गर्दछ। यिनीहरू आफ्नो जीवनशैलीलाई आकर्षक बनाउन अत्यधिक समय खर्च नै गर्दछन्। आत्मिक सन्तोषलाई प्राथमिकता दिनु अत्यन्तै राम्रो हुनेछ। अनावश्यक विलासिताबाट बच्नुभयो भने राम्रो भएर जानेछ, जसको चाहिँ उत्तर भाद्रपद नक्षत्रमा अर्थात् दु थ झ य यी अक्षरहरूमा जन्म भएको छ र जन्मबार चाहिँ शुक्रबार हो भने। त्यस्तै दु थ झ य यी अक्षरहरूबाट नाम उठेको छ, अर्थात् उत्तर भाद्रपद नक्षत्रमा जसको जन्म भएको छ र शनिबारको दिन जन्म भएको छ भने त्यस्ता व्यक्तिहरू चाहिँ कडा परिश्रम गर्ने, जिम्मेवारी वहन गर्ने र स्थिर मनोवृत्ति भएका हुने गर्दछन्। यिनीहरू आफ्नो कामलाई पहिलो प्राथमिकता दिने गर्दछन्। लचिलो र मिलनसार बन्ने प्रयास गर्ने हो भने अत्यन्तै राम्रो हुनेछ, जसको शनिबार जन्म भएको छ उत्तर भाद्रपद नक्षत्रमा, अर्थात् दु थ झ य यी अक्षरहरूबाट नाम उठेको छ र शनिबार जन्म भएको छ भने। त्यस्तै मीन राशिको अन्तिम नक्षत्र अर्थात् दे दो चाची रेवती नक्षत्रमा चाहिँ जन्म भएको छ तपाईँको भनेको दे दो चाची यी अक्षरहरूबाट नाम उठेको छ र त्यस्तो व्यक्ति चाहिँ आइतबार जन्मिएको छ भने त्यस्ता व्यक्तिहरू चाहिँ आकर्षक व्यक्तित्व भएका, साहसी र आत्मविश्वासले भरिपूर्ण हुने गर्दछन्। यिनीहरू सबै प्रकारका चुनौतीहरूलाई सामना गर्न सक्षम देखिन्छन्। अहङ्कारलाई नियन्त्रणमा राख्ने हो भने र नम्रतालाई अपनाउने हो भने अत्यन्तै राम्रो हुनेछ, जसको आइतबार जन्म भएको छ दे दो चाची यी अक्षरहरूबाट नाम उठेको छ, अर्थात् रेवती नक्षत्रमा आइतबार जन्मिएको स्थितिमा। त्यस्तै रेवती नक्षत्रकै सोमबार यदि जन्म हो भने भनेको दे दो चाची यी अक्षरहरूबाट तपाईँको नाम उठेको छ, अर्थात् रेवती नक्षत्रमा जन्म भएको छ र जन्मबार चाहिँ सोमबार हो भने सोमबार जन्मेका व्यक्तिहरू कोमल हृदय भएका, दयालु र अरूको दुःखलाई महसुस गर्न सक्ने हुन्छन्। यिनीहरूमा प्रेम भाव प्रबल हुने गर्दछ। आफ्नो भावनालाई सन्तुलनमा राखेर अगाडि बढ्नु राम्रो हुनेछ र निर्णय क्षमतामा सुधार ल्याउन पनि आवश्यक देखिन्छ, जसको चाहिँ सोमबार जन्म भएको छ रेवती नक्षत्रमा भने। त्यस्तै रेवती नक्षत्रमा अर्थात् दे दो चाची यी अक्षरहरूबाट नाम उठेको छ र रेवती नक्षत्रमा जन्म भएका व्यक्ति चाहिँ मङ्गलबार जन्मिएको छ भने त्यस्तो व्यक्तिहरू चाहिँ जोसिलो, साहसी र आत्मनिर्भर हुने गर्दछन्। यिनीहरू आफ्नो लक्ष्यलाई प्राप्त गर्न दृढ निश्चय गर्दछन् र दृढताका साथमा अगाडि बढ्ने गर्दछन्। क्रोधलाई नियन्त्रण गरेर धैर्य र सहनशीलतालाई विकास गर्ने पनि अत्यन्तै राम्रो हुनेछ, जसको रेवती नक्षत्रमा जन्म भएको छ अर्थात् दे दो चाची यी अक्षरहरूबाट नाम उठेको छ र मङ्गलबार जन्म भएको छ भने। मीन राशिमा जन्म भएको छ अर्थात् दे दो चाची यी अक्षरहरूबाट तपाईँको नाम उठेको छ र तपाईँ बुधबार जन्मनु भएको छ भने त्यस्ता व्यक्तिहरू चाहिँ तार्किक, विश्लेषणात्मक क्षमता भएका र योजनाबद्ध रूपले काम गर्ने स्वभावका हुने गर्दछन्। यिनीहरूलाई व्यवस्थित जीवनशैली मनपर्ने गर्दछ। दे दो चाची यी अक्षरहरूबाट नाम उठेको अर्थात् रेवती नक्षत्रमा बुधबार जन्मिएका व्यक्तिहरूको र कार्यको समयमा चाहिँ लचिलोपन अपनाउनु बुद्धिमानी हुनेछ र कठोर सोचलाई कम गरेर अगाडि बढ्ने भने राम्रो भएर जानेछ, जसको रेवती नक्षत्रमा अर्थात् दे दो चाची यी अक्षरहरूमा बाट नाम उठेको छ र बुधबार जन्म भएको छ भने। त्यस्तै दे दो चाची यी अक्षरहरूबाट नाम उठेको अर्थात् रेवती नक्षत्रमा जन्म भएको व्यक्ति यदि बिहिबार जन्मिएको छ भने चाहिँ त्यस्ता व्यक्तिहरू धार्मिक, आध्यात्मिक र गहिरो सोच भएका हुने गर्दछन्। खोज अनुसन्धानमा रुचि हुँदछ भने यिनीहरू समाजमा योगदान दिन अत्यन्तै रुचि राख्दछन्। अत्यधिक आदर्शवादले भने यहाँलाई केही नोक्सान हुन सक्ने खतरा देखिन्छ र यथार्थमा ध्यान दिन राम्रो हुनेछ, जसको चाहिँ बिहिबार जन्म भएको छ रेवती नक्षत्रमा अर्थात् दे दो चाची यी अक्षरहरूबाट तपाईँको नाम उठ्दछ र तपाईँको जन्म चाहिँ बृहस्पतिबार अर्थात् बिहिबार भएको छ भने। त्यस्तै रेवती नक्षत्रमा जन्म भएको शुक्रबार जन्म भएको छ भने भनेको दे दो चाची यी अक्षरहरूबाट तपाईँको नाम उठेको छ अर्थात् रेवती नक्षत्रमा जन्म भएको छ र तपाईँको जन्मबार चाहिँ शुक्रबार हो भने त्यस्ता व्यक्तिहरू चाहिँ सौन्दर्य प्रेमी, प्रेममय र कलात्मक क्षमताले भरिपूर्ण हुने गर्दछन्। यिनीहरू जीवनलाई सहज र रमाइलो बनाउन चाहँदछन्। आफ्नो वित्तीय अवस्थालाई प्राथमिकता दिनु राम्रो हुनेछ र अनावश्यक खर्चबाट बच्ने हो भने अत्यन्तै राम्रो हुनेछ, जसको चाहिँ शुक्रबार जन्म भएको छ रेवती नक्षत्रमा। त्यस्तै रेवती नक्षत्रमा नै यदि शनिबार जन्म भएको छ भने चाहिँ शनिबार जन्म भएको स्थितिमा चाहिँ त्यस्ता व्यक्तिहरू जो चाहिँ देदो चाचीबाट नाम उठ्दछ, शनिबार जन्म भएको छ भने मेहनती हुने गर्दछन् र जिम्मेवारी पनि आफ्नो राम्ररी बोध गर्ने गर्दछन् र व्यवस्थित सोच भएका हुन्छन्। यिनीहरू दीर्घकालीन योजनामा काम गर्न रुचि राख्दछन् अर्थात् लामो र योजनाबद्ध ढङ्गले काम गरेर अगाडि बढ्ने गर्दछन्। कठोरतालाई कम गर्दै सम्बन्धलाई सुधार गर्नु राम्रो हुनेछ र लचिलोपन विकास गर्नु यहाँको लागि राम्रो हुनेछ, जसको शनिबार जन्म भएको छ रेवती नक्षत्रमा अर्थात् देदो चाची अक्षरहरूबाट नाम उठेको छ भने। यी त थिए राशि, नक्षत्र र बारको फल। यो ज्योतिषको अत्यन्तै स्थूल गणना हो। ज्योतिषीय हिसाबले अझ सूक्ष्म गणना हुन्छ भनेको महिना पनि त्यसमा प्रभावकारी हुन्छ, पक्ष प्रभावकारी हुन्छ, पक्षको कुन तिथि भन्ने हुन्छ त्यो तिथिको पनि फल हुन्छ। ती सबैबाट मात्रै हामी एउटा निर्णयमा पुग्न सक्छौँ। यो अलि स्थूल गणनामा पर्दछ जो मैले यहाँहरूलाई अहिलेसम्म निवेदन गरेँ भनेको रेवती नक्षत्र, उत्तर भाद्रपद नक्षत्र, पूर्व भाद्रपद नक्षत्रभित्र पर्ने मीन राशिको बार र यी नक्षत्रहरूलाई लिएर गरिएको फल अत्यन्तै स्थूल हो। तसर्थ यस राशि, नक्षत्र र बारले जे जस्तो फल सङ्केत गरे तापनि सकारात्मक सोच राखेर निरन्तर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने अवश्य पनि राम्रो हुनेछ। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको दिन शुभ बितोस्। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।